हेलो नमस्ते अनि गुड मर्निङ है सबैजनालाई। अनि hope you all guys are fine होइन। अनि म पनि सन्चै आराममै छु। अनि सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सको चाहिँ नयाँ एपिसोडमा चाहिँ म सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ मेरो मनैदेखि चाहिँ तपाईँहरूलाई चाहिँ welcome गर्न चाहेँ है। आज चाहिँ मेरो यात्रा रहेको छ स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 10 मा रहेको रक गार्डन भन्ने ठाउँको चाहिँ रहेको छ, जहाँ त चाहिँ यस्तो बबाल यो मर्निङ भ्यू चाहिँ यस्तो बबालै देखिन्छ होइन। आजको भ्लग चाहिँ स्किप नगरिकन मसँग यात्रा गर्नु होला है त साथी। फिजिकल रूपमा चाहिँ म र सुन्दर चाहिँ यात्रा गरे तापनि त्यस्तो रूपमा चाहिँ तपाईँहरूले नै हामीसँग पुरा यात्रा गरेर चाहिँ इन्जोय गर्नु होला भिडियोको होइन, त्यही भन्न चाहेँ। सो अबको यात्रा चाहिँ सुरु गरौँ है त साथी।
अब हाम्रो यात्रा सुरु गरौँ है त साथीहरू। ल जाउँ, ठ्याक्क 8:30 भइसकेको छ है साथीहरू। घाम लागिसकेको हुन्छ डाँडामा, तर तलपट्टि हाम्रो वालिङतिर चाहिँ पुरा यो वालिङको फाँटमा चाहिँ पुरा कुहिरोहरू हुन्छ के, अनि त्यो माथिबाट हेर्दा यस्तो बवाल देखिन्छ। सो हामी चाहिँ त्यो कुहिरो नअटुन्जेलसम्म चाहिँ हामी त्यहाँ वेट गरेर बस्छौँ होइन। ए बनकुखुराको भालेर साथीहरू आनन्द हिँडिरहेको के नडराइकन। ओएमा बाटो यस्तो छ। यो बिहानमा चाहिँ यो शीत परेको नि त, अनि शीत परेर चाहिँ यो बाटो चाहिँ एकदमै अलि चिफ्लो चिफ्लो भएको छ के, टायर पनि डेन्जर चिफ्लिरहेको छ। हामी धेरै माथि पनि आएको छैनौँ होइन, अलिकति रोड हाम्रो सिद्धार्थ हाइवेबाट अलिकति लगभग 1 किलोमिटर जस्तो माथिपट्टि आएको डाँडातिर होइन। तल तल हेर्नु न कस्तो मजाको सेतो कुहिरो होइन लगाइरहेको छ भने माथिपट्टि त घाम लागिसकेको छ होइन, मुनि चाहिँ घाम लागेको थिएन। हेर्नु न कस्तो मजाको, आमामामामा। डाँडाहरूमा त जाडो महिनामा बस्नुको फाइदा यही हो क्या साथीहरू, छिट्टै बिहानै घाम देख्न पाइन्छ होइन। अब हामी तल बजारमा फाटा बस्ने मान्छेहरू होइन, अब 11-12 नबज्दाजेलसम्म घाम लाग्दैन होइन। हेर्नु न यहाँ मासतिर चाहिँ पुरा घाम लाएर नि पुरा यो घामले पोल्न आँटिसक्यो साथीहरू। यही दृश्य हेर्नको लागि चाहिँ आएको आजको हाम्रो उद्देश्य चाहिँ होइन। हेरौँ अब त्यहाँ गएर नि हेरौँ। भन्ज्याङ भन्ने ठाउँमा आएको छौँ होइन साथीहरू। बाटो एक दुई ठाउँमा दरै चिफ्लियो बाइक चाहिँ होइन। बसन्ती आज नाच्या नाचेछिन्, खै के भएछ आज होइन। सुन्दर आज बसन्तीलाई के भयो? आमामा हेर न कस्तो मजाको देखेको। त्यहाँ बिचमा चाहिँ कहाँको यो बान्थानको डाँडाको टाउको देखेको होइन। उहाँ पारिपट्टि हिमालहरू देख्न सक्नुहुन्छ है। तलपट्टि त पुरा यो ठ्याक्क के हम्फाले नि केही नहुने टाइपको देखेको। आमामा कस्तो मजाको डुम्म देखेको। हामी चाहिँ यो कुहिरो नहट्दा दिनसम्म बस्छौँ है साथी। बाख्रा ड्रोन भएको भए चाहिँ यस्तो बवाल हुन्थ्यो साथीहरू है। अब ठिक छ, कुनै दिन ड्रोन सट पनि हेर्न पाउनुहुन्छ होइन। त्यसको लागि चाहिँ ट्याक्क मसँग कनेक्सनमा रहँदै रहनु होला, सब्सक्राइब गर्दै गर्नु होला, त्यही भन्न चाहिँ हो। त्यो दाङ्सेको ड्रोन सट हान्न चाहिँ पाउने भने चाहिँ यस्तो बवाल आउँथ्यो कि।
सुन्दरले न्यू रुट लिएर आयो होइन। अब यहाँ चाहिँ हामी माथि जानुपर्छ, let's go है त साथीहरू। ल साथीहरू, अब हामी चाहिँ पुरा बारीको पाटो पाटो हिँडिरहेको छौँ होइन। हाम्रो डेस्टिनेसन चाहिँ तपाईँलाई एकचोटि देखाइदिउँ है। उहाँ माथिपट्टिको डाँडा रहेको छ। अहिले हामी चाहिँ ट्याक्क सुन्दर र म चाहिँ गाउँतिर यस्तो बबाल शान्त इन्भाइरोमेन्टमा चाहिँ होइन, सुन्दर र म चाहिँ अगाडि बढिरहेको छौँ। तपाईँहरूलाई चाहिँ एउटा कुरा जानकारी गराउँ होइन, हाम्रो यो दाङ्से अनि यो बजाकोटमा चाहिँ होमस्टे पनि सञ्चालनमा रहेको छ है, जहाँ चाहिँ आएर चाहिँ तपाईँहरूले चाहिँ पुरा यहाँ स्थानीय स्तरमा उत्पादित अन्नबालीबाट चाहिँ उत्पादित मिठा मिठा परिकारहरू चाहिँ बसेर यहाँको स्थानीय लोक बाजाको आनन्द लिँदै साँझमा चाहिँ ट्याक्क रमाइलो पनि गर्न सक्नुहुन्छ होइन। यदि तपाईँहरूलाई त्यस्तो कुरामा इन्ट्रेस्ट छ भने चाहिँ ट्याक्क हाम्रो यो दाङ्से बजाकोटको चाहिँ होमस्टेमा नि आउन सक्नुहुन्छ। हामी चाहिँ अगाडि बढ्दैछौँ, खेतबारीमा काम हुँदैछ है। यात्रा भने कठिनै छ होइन, त्यति सजिलो चाहिँ छैन। मनोरम दृश्यले चाहिँ गर्दा पनि हामीलाई चाहिँ त्यो छुट्टै भित्रैबाट इनर्जी आइरहेको छ। हामी चाहिँ थाकिसकेको छौँ, तलैदेखिबाट उकालो छ क्या यहाँनिर चाहिँ होइन, थाकिसकेको छौँ। त्यही पनि हामी चाहिँ यो दुःख पछिको सुखको लागि चाहिँ एकदम दुःख गरिरहेको छौँ। साथीहरू ल हामी चाहिँ असिना पसिना भयो होइन, लगभग लगभग हामी आइयो भनौँ न, आइयो। एकचोटि तपाईँलाई देखाइदिउँ, हामी गेटनिरै आइसकेको छौँ। यहाँ केही अनुरोध पनि गरिएको रहेछ, सर र एकचोटि पढ्नु होला सबैले है। ट्याक्क पज गरेर चाहिँ आइसकेको छौँ। हिँड्यो एकछिन है, थकाइ पनि लाग्यो। अब एकचोटि सर र भ्यू हेरौँ है त, ट्याक्क अब सिनेमेटिक हेरौँ है त साथीहरू, त्यही भन्न चाहेँ। ल साथीहरू है, अब हामी चाहिँ अब यो सुन्दर दृश्य चाहिँ एकदम निहाल्दै अब हामी चाहिँ थोरै अब हामी यहाँ नास्ता गर्छौँ होइन। यो सुन्दर दृश्य सँगसँगै होइन हेर्दै अब हामी चाहिँ यहाँ ट्याक्क बसेर चाहिँ चिया सिया पिउँछौँ होइन।
ट्याक्क इन्जोय गर्नु होला है त साथीहरू, यो प्राकृतिक दृश्यको चाहिँ पुरै इन्जोय गर्नु होला। यस्तो बवाल छ होइन, स्वर्गको टुक्रा जस्तै नै देखिरहेको छ होइन। अब मरेपछि त स्वर्ग देखेला नदेखेला होइन, कसले आएर बयान गरेको छ स्वर्ग कस्तो छ भनेर होइन, कसले पो बयान गरेको छ र होइन। तर मलाई चाहिँ स्वर्ग भनेको यही नै हो जस्तो लाग्यो होइन, यस्तो बवाल छ नि साथीहरू। अब चाहिँ हामी ट्याक्क यहाँ चाहिँ चिया सिया खान्छौँ, हेर्दै गर्नु होला है त। मलाई धेरै नहाल ल मिल्क टी, म धेरै खान्न सुन्दर। यो चाहिँ अहिले हामीले प्लास्टिक चाहिँ अहिले एकै ठाउँमा फालिदिन्छौँ होइन। ट्याक्क अब हामी ओरेन्ज खाँदै होइन। ओहो ल साथीहरू लियो है त। अब हामी बवाल मजा हुँदो रहेछ नि साथीहरू, तलतिर यस्तो मजाको फगी हेर्दै होइन, ट्याक्क डाँडामा बसेर घाम ताप्दै जाडोमा होइन, तातो तातो चिया हान्नु त बवालै मजा हुँदो रहेछ नि साथीहरू। ल यो चाहिँ हाम्रो स्याङ्जाको लोकल सुन्तला है साथीहरू, स्याङ्जामा नै उत्पादन गरेको सुन्तला हो, किनकि स्याङ्जा जिल्ला चाहिँ नेपालमा अलिकति सुन्तलाको लागि चाहिँ एकदमै प्रख्यात मानिन्छ होइन, सुन्तलाको लागि चाहिँ स्याङ्जा जिल्ला यो चाहिँ रहेको छ है त साथीहरू। यहाँसम्मको हाम्रो यात्रा चाहिँ त्यति सहज त थिएन, तर पनि यो सुन्दर दृश्यले चाहिँ हाम्रो त्यो सब थकानहरू चाहिँ बिर्साइदिइसकेको छ। यस्तो बवाल देखिरहेको छ नि साथीहरू यहाँनिर होइन, शान्त वातावरण होइन, पुरा हिमालहरू हाँसिरहेको छ, हाम्रो देशको हिमालहरू होइन, हाम्रो शान हाम्रो गौरव होइन, पुरा हिमालहरू उतापट्टि देख्न सकिन्छ भने यहाँ तल चाहिँ यस्तो कुहिरो फगी फगी होइन, वेदर खुल्ने क्रममै छ, हामी वेटमै छौँ अझै। वेदरहरू चाहिँ खुल्ने क्रममै छ, हामी वेट गरिरहेछौँ। Let's see होइन, हामीले अझै कति कुर्नुपर्छ यो हाम्रो वालिङलाई हेर्नको लागि होइन। हामी प्रतीक्षारत छौँ, तपाईँहरू पनि प्रतीक्षा र बस्दै गर्नुहोला। त्यही हो साथीहरू, यहाँ तल चाहिँ हाम्रो दाङसे सकिन्छ। यहाँ चाहिँ हाम्रो होमस्टे पनि सञ्चालनमा छ, जहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ स्थानीय स्तरमा चाहिँ उत्पादित अन्नबालीकोबाट बनाइएका स्वादिष्ट अर्ग्यानिक टाइपका खानाहरू पनि खान सक्नुहुन्छ। अवश्य नै एकचोटि आउनुहोला। अनि यहाँको स्थानीय लोकबाजामा चाहिँ मजाले झ्याम्रे नाच्न पनि सक्नुहुन्छ, एकदमै रमाइलो हुनेछ। घुमाउरे घर छ यहाँनिर चाहिँ है, तपाईँहरू आउनुहोला। एकदमै यहाँको आतिथ्य संस्कार पनि एकदमै बवाल छ। ल गाइज फाइनली चाहिँ हामी आइसकेको छौँ होइन हाम्रो रक गार्डनमा। पुरा रकै रक देख्न सक्नुहुन्छ दायाँ बायाँ होइन। अब एकचोटि सर र सिनेमेटिक हेरौँ होइन। हामी चाहिँ यो फग यो कुहिरो चाहिँ नहट्दाजेलसम्म चाहिँ हामी यहीँ नै बसेर वेट गरिरहन्छौँ। तपाईँलाई कुहिरो हटिसकेपछि कस्तो देखिन्छ अनि यो कुहिरोमा चाहिँ कस्तो देखिन्छ सम्पूर्ण सिनेमेटिक भिडियो चाहिँ हेरिदिनु होला, कस्तो लाग्छ। अनि आफ्नो मनमा लागेको कमेन्टहरू चाहिँ आफ्नो अमूल्य कमेन्टहरू चाहिँ मेरो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट पनि गरिदिनु होला। त्यही भन्न चाहन्छु। प्रत्यक्ष रूपमा चाहिँ प्रकृतिसँग नजिक भएर यो दृश्य अवलोकन गर्दै गर्दा त साथीहरू मलाई त कता कता प्रकृतिहरू चाहिँ यहाँ लुकुमारी खेले जस्तो लागिरह्यो होइन। अघि भर्खर यो डाँडाहरू कस्तो मजाले देखिरहेको थियो, अहिले फेरि यो डाँडा लुक्दैछ होइन। कता कता बादल अनि यो पहाडहरू चाहिँ लुकुमारी खेले जस्तो लागिरहेको छ साथीहरू है। एकदमै नजिकबाट निहाल्दैछु। चाहिँ पुरै खुलिसकेको चाहिँ साथीहरू तपाईँ देख्न सक्नुहुन्छ। अब छेउछेउमा अलिअलि मात्र रहेको छ, नत्र भने चाहिँ फाइनली सबै खुलिसकेको चाहिँ छ्याक्क अहिले हाम्रो वालिङको बजार पनि देखिरहेको छ है। यतापट्टि चाहिँ बाइटारी हात्ती खोला सल्ल बगिरहेको छ। यस्तो छ है त, अघि कस्तो थियो अहिले कस्तो छ होइन साथीहरू, उत्ति नै। यो चाहिँ आज हामीले चाहिँ एकदमै यो अवसर पाएँ मैले होइन, यस्तो मजाले नजिकबाट यो प्राकृतिक दृश्य चाहिँ अवलोकन गर्ने चाहिँ एकदमै राम्रो अवसर पाएँ भनौँ न। यो म बिहान कुहिरो हुँदा जेलबाट चाहिँ अब यो कुहिरो सबै नहट्दा जेलसम्म सबै हेर्ने अवसर पाएँ, तपाईँहरूलाई पनि देखाएँ, कस्तो लाग्यो कमेन्ट गर्नु होला है।
चाहिँ पुरा वेदर पनि ट्याकछ्याक्क भइसकेको छ। अब हामी यहाँबाट निस्किन्छौँ। तर साथीहरू मलाई एउटा कुरा चाहिँ अलिकति मनमा चाहिँ खड्कल के अलिकति दुःख चाहिँ के कुरामा लाग्यो भने चाहिँ यो यस्तो राम्रो ठाउँमा आएर चाहिँ हामीहरू चाहिँ के आउँछौँ होइन, यो यहाँ त रमाइलो पनि गर्छौँ, यहाँ त यस्तो राम्रो वालिङको भ्यू होइन, अनि हाम्रो बाइटारी यो आँधी खोलाको भ्यूहरू मजाले हेर्छौँ पनि। अनि लास्टमा गएर चाहिँ यो अलिकति सबैले त होइन, कोही कोहीले चाहिँ अब रक्सी सक्सी खाने अनि यो बोतलहरू चाहिँ जहाँ त्यहाँ यत्र त्यत्र फालिदिने, अब फाले मात्र त केही पनि हुँदैन, त्यही माथि चाहिँ फुटाल्ने पनि गर्नु हुँदो रहेछ। भोलि बिहान अब यो खरबारी हो नि त, अब घाँस दाउरा गर्न आउने, घाँस काट्न आउने मान्छेहरू हुन्छन् होइन, उहाँहरूलाई चाहिँ चोट लाग्न सक्छ होइन। त्यसरी चाहिँ अब आफूले खाइसकेपछि नि अब यसरी चाहिँ ट्याक्कै यो पछाडिपट्टि देख्न सक्नुहुन्छ, यहाँ डस्टबिन पनि व्यवस्था गरिरहेको छ होइन। अब यो डस्टबिनमा हालिदिने गरौँ होइन, यसरी चाहिँ यो प्राकृतिक कुरालाई चाहिँ हामीले बिगार्ने कोसिस चाहिँ नगरौँ साथीहरू होइन, किनकि अब डस्टबिन छ, अलिकति सभ्य नागरिकको नि पहिचान दिनुपर्छ हामीले होइन। यसरी चाहिँ हामी आएर रमाइलो गर्दै गर्दा हामीले चाहिँ यो प्रकृतिलाई चाहिँ, प्रकृतिले हामीलाई यति राम्रो दृश्य दिँदा दिँदै होइन, हामीले चाहिँ प्रकृतिलाई चाहिँ हामीले त्यसको बदलामा चाहिँ फोहोर दिन चाहिँ हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। हामीले पनि अघि यहाँ खाएको फोहोर चाहिँ यहीँ नै छ, अब हामी यसलाई चाहिँ सरसफाइ गरेर ट्याक्क डस्टबिनमा हाल्छौँ। त्यही हो साथीहरू, अब म फाइनलमा चाहिँ त्यही नै भन्न चाहेँ होइन, प्रकृतिको यति नजिकैबाट यस्तो राम्रो दृश्य हेर्दै गर्दा हामीले पनि प्रकृतिलाई चाहिँ केही न केही दिनु सक्नुपर्छ होइन। अब त्यो हामीले अरू प्रकृतिलाई त के नै दिन सकिन्छ र प्रकृतिले नै हामीलाई सबै कुरा दिइरहेको छ। त्यही हो, हामीले चाहिँ फोहोर चाहिँ नगरौँ भन्न खोजेको स्पेसली मैले चाहिँ। ट्याक्क यो अझै यो बोतलहरू चाहिँ यो ठाम ठाममा गोप्रोबाट भिडियो गरिरहेको छु, खासै चाहिँ देखिरहेको छैन होला, यो ठाम ठाममा पुरा बियरको बोतलहरू चाहिँ खाएर फुटाएर चाहिँ फालिरहेको छ कि, त्यसरी चाहिँ नफालौँ होला, त्यही सजेस्ट गर्न चाहेँ साथीहरू। सो अब तपाईँलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो होइन, यो हाम्रो स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 10 मा रहेको रक गार्डनको भिडियो चाहिँ कस्तो लाग्यो, तपाईँलाई मन परेको भए चाहिँ एउटा लाइक, कमेन्ट अनि देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, त्यही भन्न चाहेँ होइन। यस्तो छ है त। ल अब हामीले यो खाएको फोहोर पनि हामीले फाल्छौँ होइन। अब आफूले फोहोर गरिसकेपछि त्यो फोहोर आफूले नि ल ल ल।
एउटा प्लास्टिक राख है।
अब यहाँ चाहिँ अघि हामीले खाएको सुन्तलाको बोक्रा, केराको बोक्राहरू छ होइन, बिस्कुटको बोक्राहरू छ, त्यो छ। यहाँ चाहिँ हामीले चाहिँ जहाँ चाहिँ डिस्पोज गर्नु हुँदैन ह,
एउटा सानो प्लास्टिक, एउटा सानो प्लास्टिक राखेको छ।
ल यसरी चाहिँ जहाँ चाहिँ डिस्पोज चाहिँ गर्नु हुँदैन, ट्याक्क युज डस्टबिन है साथीहरू, ट्याक्क। ल यसरी डस्टबिन दिइरहनु भएको छ त होइन, यो दिइसकेपछि हामीले युज गर्ने हो नि त साथीहरू, यो यसको नि सम्मान गर्नुपर्छ कि साथीहरू, यो युज गर्ने होइन भने त किन राख्ने र होइन। ल त्यही भन्न चाहेँ साथीहरू। अब जाँदा जाँदै फेरि पनि सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण भ्युवर्सहरूलाई देश तथा विदेशमा रहेर यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ मैले जाँदा जाँदै फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। आगामी दिनमा यस्तै यस्तै टाइपका नयाँ नयाँ ठाउँहरूलाई चाहिँ एक्सप्लोर गर्ने कोसिस गर्छु। सकेसम्म चाहिँ मैले पहिला आफ्नै ठाउँ लोकल एरियाको चाहिँ एक्सप्लोर गरिरहेको छु। पछि पछि समयले जुराए अनुसार चाहिँ म विभिन्न ठाउँको नि एक्सप्लोर चाहिँ अवश्य नै गर्नेछु। तपाईँहरू पनि आउनु होला, म त्यही सजेस्ट गर्छु। भेटौँला अर्को ब्लगमा, त्यति दिनसम्म आफ्नो अनि आफ्नो परिवारको पनि ख्याल गर्नु होला त साथीहरू। Bye bye.